नमस्ते साथीहरू, स्वागत छ हाम्रो डब्लुसिटी युनिभर्सिटी च्यानलमा। म शिव चौधरी। आज म तपाईहरूलाई यस्तो खाले सर्टिफिकेट बनाउन सिकाउने साथीहरू। प्रिभियस भिडियोमा हामीले लोगो डिजाइनिङ र आइडी कार्ड डिजाइनिङ पढ्यौँ। हजुरलाई सिक्नु मन छ भने त्यस भिडियोलाई हेरेर यस भिडियोलाई हेर्न आउनुहुनेछ भन्ने आशा गर्दछु। र हजुरहरू त्यो आइडी कार्ड बनाउन आउँछ भने हजुरलाई यो बनाउन पनि एकदम सजिलो हुन्छ। ल साथीहरू, यस्तो खाले हामीले सर्टिफिकेट बनाउनेछौँ र मैले टाइप गरेर नै राखेको छु। अब हामीले यसलाई के गर्नु पर्यो त, यसलाई मिलाउनु पर्यो, सेम टु सेम यस्तो खाले बनाउनु पर्यो। मैले के गर्छु, ठ्याक्क मैले यही हेरेर मैले के गर्छु, यसलाई फर्मेटिङहरू गर्छु है। र फर्मेटिङ गर्नलाई मैले यहाँदेखि हेर्न सक्छु के, ठ्याक्क फर्स्टमा हामीले के गर्नु पर्यो, यसलाई टाइम्स न्युमरमा राख्नु पर्यो क्या। फन्ट्समा हामीले जुनसुकै के गर्दाखेरि त, जुनसुकै डिजाइनहरू गर्दाखेरि सुरुमा यसलाई फन्ट चेन्ज गर्नु पर्यो। यदि हजुरहरू कसैले डकुमेन्ट टाइप गर्न दियो भने हजुरहरू फर्स्ट टाइप मात्र गर्नु होला, टाइपकै फर्मेटिङहरू नगर्नु होला। टाइप गरेर भ्याएर के गर्नु होला, हजुरहरू फर्मेटिङमा लाग्नु होला है। ल कन्ट्रोल ए गर्छु, कन्ट्रोल ए गरेर मैले के गर्छु, यहाँदेखि टाइम्स न्यु रोमन राख्नु है, टाइम्स न्यु रोमन इन्टर गर्छु, फन्ट साइज 14 राखिदिन्छु, 14 राखिदिन्छु। ल यति गरेर यसलाई म डिलिट गर्छु, के थियो होला। ल यसलाई म सेन्टर गर्छु, सिलेक्ट गरेर एलाइन सेन्टर गर्छु है। ल एलाइन सेन्टर गर्छु, यसलाई नि एलाइन सेन्टर गर्छु, यस्तो खाले एलाइन सेन्टर गर्छु। ल यति भएपछि मैले के गर्छु, यसलाई अलिकति फन्ट साइज ठुलो गर्छु, लगभग मैले 22 सम्म गर्छु। ल यति गरेर यसलाई मैले 16 सम्म गर्छु। ल भयो, यसलाई म नि 16 सम्म गर्छु, यसलाई सबैलाई 16 सम्म गरौँ न, के छ र। ल हजुरहरू फन्ट आफ्नै अनुसार नि राख्न सक्नुहुनेछ है। ल यति गरेर मैले लाइन स्पेसिङलाई रिमुभ गर्छु, सिलेक्ट गरेर यहाँदेखि लाइन स्पेसिङलाई रिमुभ गर्छु है। ल सबै लाइन स्पेसिङ रिमुभ गर्नुभयो, ठ्याक्क सिलेक्ट गरेर लाइन स्पेसिङलाई नि एड गरिदिनु पऱ्यो 1.15 है। ल यति गरेर मैले यहाँ इन्टर गर्छु, इन्टर गर्छु है, एकपल्ट मात्र इन्टर गर्छु, यहाँ क्लिक गरेर अनि मैले यहाँ क्लिक गरेर इन्टर गर्छु क्या, इन्टर। ल अब यति भएर मैले के गर्छु, यसलाई चाहिँ जस्टिफाई गर्छु क्या, जस्टिफाई के त जस्टिफाई गर्छु, ठ्याक्क सिलेक्ट गरेर जस्टिफाई गर्छु क्या, यहाँदेखि जस्टिफाई यस्तरी जस्टिफाई गरिदिन्छु, बुझ्नुभयो। जस्टिफाई डलर अलिकति धेरै हुनसक्छ, अलिकति डलर थप दिनु होला है, बढी भयो घट्यो होला थप दिनु होला। ल यो त हजुरहरूले आउँछ होला, सिम्पली इजी रहेछ होइन। ल यति गरेर, ल यति गएपछि मैले यहाँदेखि ट्याब थिच्छु, ट्याब थिचेर अलिकति टाढा गर्छु, यसलाई पनि इन्टर तल गर्छु है। ल यति गएपछि मैले यसमा फन्ट चेन्ज गर्छु क्या, यसलाई मैले राख्छु ओल्ड इङ्ग्लिस टेक्स्टमा राख्छु होइन। ल यसलाई गरेर अन्डरलाइन गर्छु है। ल यति गरेर म यसलाई अलिकति लङ अलि हाइट बढाउँछु, क्यारेक्टर स्पेसिङ बढाउँछु, ठ्याक्क सिलेक्ट गरेर फन्ट ग्रुपको डायलग बक्समा जान्छु र एडभान्समा गएर यहाँदेखि स्केलमा गएर 80 गर्छु होइन, 80 गरेर ओके गर्छु। अलिकति स्पेसिङ भयो नि त, लेन्थ बढ्यो नि त, अलिकति ठुलो गर्छु 26 सम्म। ल अलि बोल्ड गर्छु यसलाई म यसरी बोल्ड गरिदिन्छु है, त्यस्तो साह्रो बोल्ड त छैन, त्यही नि के छ र है। ल यति भएपछि, ल यति भएपछि यसलाई नि अलिकति मैले ठुलो गर्छु, 16 पोइन्ट रहेछ, 18 सम्म गर्छु है। अनि ब्याक स्पेस अलिकति, ल यति भयो। ल यति भएपछि हाम्रो यहाँ हेरौँ न के के रहेछ। ल यतिसम्म हाम्रो फर्मेटिङ भयो। अब हाम्रो यहाँ हेर्न सक्नुहुनेछ के छ भन्दाखेरि यसमा वाटरमार्कहरू छन् के, टेक्स्टको भित्र पनि के छ त टेक्स्टहरू छन्, अहिले भन्छन् वाटरमार्क। स्पेसली हामीले यही बनाउन सिक्ने हो कि यो चाहिँ हाम्रो अफिसियल युज हुन्छ कि अफिसियल कामहरूमा, जस्तै सर्टिफिकेटमा युज हुन्छ, सर्टिफिकेटहरूमा युज हुन्छ र के त नागरिकताहरूमा युज हुन्छ होइन, त्यो बुझ्नु होला होइन। ल यति भएपछि, ल यो भएपछि हामीले वाटरमार्क्स राख्न सिक्छौँ के। यसलाई धेरैजनालाई यस्तो वाटरमार्क राख्न आउन्न। वाटरमार्क राख्नलाई सुरुमा मैले के गर्छु, इन्सर्ट मेनुमा जान्छु। इन्सर्ट मेनुमा गएर के गर्छु, मैले सेपमा जान्छु। सेपमा गएर के गर्छु, यहाँदेखि एउटा टेक्स्ट बक्स लिन्छु। टेक्स्ट बक्स लिएर ठ्याक्कै यो स्केल छ नि, स्केलको सिधा ड्र्याग गर्छु क्या यस्तरी यसैमा भित्र, यसमा भित्र गएर मैले यहाँदेखि टाइम्स भन्दाखेरि नेपालगञ्ज टेक्निकल कलेज गरेर लेख्छु होइन, कलेज। अब यसलाई म जुम गरेँ, जुम गरेर ठ्याक्क सिलेक्ट गर्छु, यसलाई ठ्याक्क सिलेक्ट गर्छु। सिलेक्ट गरेर कन्ट्रोल सी भनेको कपी, यहीँ क्लिक गर्नु, कन्ट्रोल भी भनेको paste, back space control V, back space control V, Back space control V, back space control V, control A control C, copy यसैमा क्लिक गरेर कन्ट्रोल भी भनेको paste, back space back space control V, back space back space back space control V, back space back space control V, control A control C, यहीँ क्लिक गर्नु होला, control V, back space back space back space control V, control A control C, यसैमा क्लिक गर्छु, कन्ट्रोल भी, यस्तो भर्यो क्या। अब यो भएपछि अब यसलाई फन्ट साइज नै चेन्ज गर्नु पर्यो, कन्ट्रोल ए गर्नु पर्यो, होममा जानु पर्यो, यहाँदेखि फन्ट साइज के गरिदिन्छु, टाइम्स न्यु रोमन गरिदिन्छु होइन, म Times New Roman font size गरिदिन्छु, फन्ट साइज म 14 गरिदिन्छु र जस्टिफाई गरिदिन्छु यस्तरी। जस्टिफाई भनेको दुवैतर्फ बराबर हुनु, मैले सबै भनिसकेको छु होइन। ल यति भएपछि हामीले के गर्छौँ, कन्ट्रोल ए गर्छौँ, कन्ट्रोल ए गरेर लाइनलाई हटाउँछौँ। रातो कलर पनि हटाउन सिकाइसकेको छु मैले आइडी कार्डमा, जसले आइडी कार्डको भिडियो हेरेको छैन भने त्यसलाई गाह्रै पर्छ, त्यसैले मैले आइडी कार्ड भिडियो हेरेर नै आउनु भनेको होइन। ल सेट प्रोफाइल ल्याङ्ग्वेजमा गएर एउटा जुनसुकै एउटा ल्याङ्ग्वेजमा क्लिक गरेर do not check स्पेलिङमा गएर ओके गर्छु, लाइन हट्यो। ल अब यसलाई के गर्नु पर्यो, हामीले कलर अलिक कम त्यो गर्नु पर्यो के, अलिक कम कलर राख्नु पर्यो यसमा, त्यसले त पछाडिको देखिन्छ नि त। यहाँदेखि होममा गएर मैले कलरको बारेमा नि भनिसकेको रहेछु। ल यतिको राख्दा हुन्छ होइन। अब यसलाई पछाडि गर्नु पर्यो, पछाडि गर्नलाई फर्मेटमा जानु, फर्मेटमा गएर यहाँदेखि ऱ्याप टेक्स्टमा गएर बिहाइन्ड टेक्स्ट गरिदिनु क्या यसरी। र यति गरेर के गर्नु पर्यो, आउटलाइन राख्नु पर्यो। आउटलाइन राख्नलाई के गर्छौँ साथीहरू, मैले आइडी कार्डमै सिकाएर छु। स्टाइल डायलग बक्समा गएर लाइनमा गएर यहाँदेखि कम्पाउन्डमा जुनसुकै एउटा लिनु, यस्तो लिएपछि यसले मोटाइ बढाइदिनु, सिकाएको अफकोर्स सिकाएको होइन। ल यति गएपछि यसलाई लाइन स्पेसिङ कति राख्नुभएको छ, 1.1, ठिक छ, एकदम सही छ। ल यति भयो होइन। ल यति भएपछि हामीले के गर्छौँ, यसलाई म सेन्टर गरिदिन्छु, दुईटालाई यस्तरी सिलेक्ट गरेर लाइन सेन्टर यस्तरी होइन। ल यति भएपछि हामीले यहाँ फोटो राख्नु पर्यो। या यो साइडमा फोटो राख्नलाई मैले इन्सर्टमा गएँ, एउटा फोटो राखिदिन्छु, टेक्स्ट बक्स लिएर यहाँदेखि फोटो यस्तो फोटो राखिदिन्छु होइन। अब फोटोमा पनि मैले यहाँ फन्ट साइज 16 राखेको छु होइन, यहाँ नि 16 दिनु पऱ्यो क्या, टाइम्स न्यु रोमन 16 दिनु पऱ्यो, जे राख्नुपर्छ त्यही लेख्नु पऱ्यो क्या, यहाँदेखि 16 गरिदिनु पऱ्यो, यस्तरी 16 राख्नु पऱ्यो होइन। ल यति भएपछि मैले सिलेक्ट गरेर यसलाई सेन्टर गर्छु, इन्टर गर्छु, भयो सेन्टरमै गयो। यसलाई चाहिँ नो फिल गरिदिन्छु है, यहाँदेखि नो फिल गरिदिन्छु, नो फिल फर्मेटमा गएर नो फिल गरिदिन्छु है, नो फिल। ल ल भयो। ल यहाँ फोटो नि आयो। ल अब यो सेपलाई सिलेक्ट गर्नु होला, यसको लाइन स्पेसिङ कति राखेको रहेछौँ, ठिक छ, line spacing remove after paragraph राखिदिनु भयो, लाइन स्पेसिङ नि एकदम सही छ है। ल यति भ्यायो। अब यो भ्याएपछि यहाँ लोगो राख्नु पर्यो, मैले लोगो राख्छु होइन। लोगो हजुरहरू छुट्टै बनाउनु होला, मैले सिकाइसकेको छु, तर यहाँ बनाउँदाखेरि अलिकति टाइम लाग्छ, त्यसैले मैले ओपन गरेर एउटा आइडी कार्ड डिजाइन होला, त्यसमा गएर मैले यसलाई कपी गर्छु होइन, यस्तो कन्ट्रोल सी गर्छु, यहाँ गएर मैले कन्ट्रोल भी गर्छु होइन, कन्ट्रोल भी गर्छु, यस्तो आयो, एउटा आएन त, ल यो आएन, यसको लागि हामीले छुट्टै बनाउनु पर्यो होइन। ल मैले यसलाई इमेजलाई कन्ट्रोल सी गर्छु, कन्ट्रोल सी गरेर यहीँ कन्ट्रोल भी गर्छु होइन, कन्ट्रोल भी। ल आयो। अब यसलाई मैले राखिदिन्छु यहीँ, हजुर बनाउनु होला छुट्टै है। ठ्याक्क मैले यहीँ राखिदिन्छु, यस्तो खालि अलिकति स्मल गरिदिन्छु। अब यसमा बच्यो के त, बच्यो। अब हामीले लास्टमा एउटा के बच्यो भन्दाखेरि यहीँ हेर्नु है, अब यो यस्तो टाइपको के बच्यो त, बोर्डर भन्नु पर्यो, यसलाई डाउनलोड गर्नु पर्यो। ठ्याक्क यहाँदेखि कोर्नर डिजाइन भनेर सर्च गर्नु होला, कोर्नर डिजाइन PNG search गर्नु होला है, ठ्याक्क आउँछ एउटा जुनसुकै डाउनलोड गर्नु होला है। म हजुरहरूलाई फाइल नै दिन्छु, अहिले चाहिँ मेरो ल्यापटपमा छैन फाइलहरू। ल मैले यसलाई मन पऱ्यो, ठ्याक्क मैले सेभ यसमा इमेजमा गर्छु, यस्तो खाले राखौँ न, यस्तो खाले राखौँ, सेभ एस इमेजमा यही राखौँ न, सेभ एस इमेजमा जान्छु र basic course computer कोर्समा जान्छु र बेसिक कोर्स कम्प्युटर कोर्समा गएर भिडियो मैले लेखिदिन्छु इमेज होइन, इमेज गरेर सेभ गरिदिन्छु। ल, यसलाई मैले के गर्छु त, ओपन गर्छु। इन्सर्टमा गएर पिक्चर ल्याउनु पऱ्यो। म के गर्छु त, मैले यहाँदेखि पिक्चरमा जान्छु होइन, ठ्याक्क पिक्चरमा क्लिक गर्छु र पिक्चरमा गएर मैले जहाँ सेभ गरेँ त्यहीँ जानु पऱ्यो होइन। मैले कहाँ सेभ गरेँ भन्दाखेरि यहाँ हाम्रो बेसिक कोर्सको कसमा त प्र्याक्टिस फाइलमा गएर यो इमेज होइन। अब यो इमेज ल्याएँ मैले। अब यो इमेज ल्याएपछि यो हल्लिरहेको छैन, राम्ररी मुभ भइरहेको छैन। अब यसलाई के गर्नु पऱ्यो, माथि ल्याउनु पऱ्यो के। मैले same process basic logo designing र आइडी कार्ड डिजाइनिङमा मैले भनेको थिएँ, ऱ्याप टेक्स्टमा गएर इन्फर्म गर्नु पऱ्यो भनेर होइन। ल, इन्फर्म गरेपछि मैले अलिकति स्माल गरेँ, यसलाई स्माल गरेँ, अलिकति स्माल, ल स्माल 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 स्माल। ल, अब यसको ब्याकग्राउन्डलाई रिमुभ गरिदिएँ मैले। ब्याकग्राउन्ड रिमुभ रहेछ, फर्मेट मेनुमा गएर ब्याकग्राउन्ड रिमुभ गरिदिन्छु। के चेन्ज, ए सबै गए त। ल, अलिकति मैले यसमा मात्र गर्छु, यो मात्र बचे रहेछ। मैले यहाँदेखि किप एरिया, यहाँदेखि ब्ल्याकमा क्लिक गर्छु, यस्तो black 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 black, यस्तो ब्ल्याक। त यसरी मैले किप चेन्जमा यसरी गर्छु, रिमुभ गर्ने गर्न सिकाएँ होइन म। ल, यो पनि भ्यायो। ल, यति गरेर के चेन्ज गर्छु मैले, बन्छ अलिकति। ल, यसलाई म के गर्छु, यहाँदेखि कर्भ गरेर ठ्याक्क मैले यहीँ राखिदिन्छु, यहाँ ठ्याक्कै यस साइडमा राखिदिन्छु है। ल, अलिकति स्माइल गर्छु। अलिकति लामो भिडियो हुनसक्छ तर बिस्तारै हेर्नु होला है। ल, कन्ट्रोल डी गर्नु होला। कन्ट्रोल डी भनेको डुप्लिकेट हो, मैले भनिसकेको रहेछु। अब यहाँदेखि फर्मेटमा गएर पनि हजुरहरू एलाइन के त कर्भ यो के त रोटेट गर्न सक्नुहुनेछ। यहाँदेखि यस्तो टाइपले रोटेट गर्न सक्नुहुनेछ क्या, डाइरेक्ट रोटेट गर्न सक्नुहुनेछ। कन्ट्रोल डी गर्नु। यस्तो टाइपले हामीले के त कोर्नरहरू राख्न सक्छौँ के, कोर्नर डिजाइन गरेर यहाँदेखि यस्तो यस्तो टाइपले सजिलो हुन्छ रोटेट गर्दा। जुनसुकै टाइपले हजुर गर्नु तर गर्नु पऱ्यो होइन। Control date, control D. अब यहाँदेखि मैले रोटेट गरिदिएँ, देखि यस्तो रोटेट गरिदिएँ। अब के गर्नु भन्दाखेरि सबैलाई सिलेक्ट गर्नु, सिफ्ट थिचेर सिलेक्ट सबैमा क्लिक गर्नु होइन। अनि सिफ्ट थिचेर सिलेक्ट गरेर पछाडि पठाउनु पर्यो। पछाडि पठाउनलाई हामीले यहाँ फर्मेटमा गएर ऱ्याप टेक्स्टमा गएर बिहाइन्ड टेक्स्ट गर्नु पर्यो। बिहाइन्ड टेक्स्ट भयो भएन, यस्तो भएन भने हामीले के गर्नु पर्यो, यहाँदेखि सेन्ड टु ब्याक गर्नु पर्यो, सेन्ड टु ब्याक गर्नु पर्यो, सेन्ड टु बिहाइन्ड टेक्स्ट गर्नु पर्यो। त्यो भयो। अब यो पछाडि त गयो, अब तर देखिएन। त किन देखिएन? किनकि हाम्रो यो सेपमा व्हाइट कलर फिल भएको छ। व्हाइट कलर फिल भएपछि देखिन्न भनेको थिएँ मैले प्रिभियस भिडियोमा। त्यसको लागि फर्मेटमा जानु, यहाँदेखि सेपमा गएर नो फिल गरिदिनु, अटोमेटिक देखिन्छ हाम्रो है। ल, यति भएपछि हाम्रो बन्यो सर्टिफिकेट डिजाइनिङ बन्यो। ल, कसले कसले सर्टिफिकेट डिजाइन बनायो कमेन्ट बक्समा मैले बनाएँ भनेर भन्नुहोला। र मैले पेज सेटअप हजुरलाई भन्दैन, पेज सेटअप लेआउटमा गएर यसको पेज चाहिँ A4 लिनु होला। मैले बाहिर क्लिक गर्छु, A4 4 size लिनु होला, ओरिएन्टेसन चाहिँ पोर्ट्रेट लिनु होला, मार्जिन 0.5 लिनु होला। म यसको छुट्टै क्लास हुन्छ, अहिले चाहिँ यति गर्नु होला। हस् त, यो भिडियोमा चाहिँ हामीले सर्टिफिकेट डिजाइन बनायौँ। यस्तो यस्तो सर्टिफिकेटहरू धेरै डिजाइनहरू बनाउनेछौँ। हस्, धन्यवाद। भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकन थिच्नु होला। हस्, धन्यवाद।